नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। ८ महिनादेखि ज्याला नपाएपछि रामेछापको मन्थली अस्पतालमा कार्यरत मजदुरले प्रशासन गुहारे। फरार ठेकेदार भेटिएपछि वार्ता गराइदिने प्रशासनको फितलो जवाफ। पर्याप्त पानी नपर्दा देशकै अन्न भण्डार मधेस प्रदेशमा धान रोपाइँ प्रभावित। असारमा रोपिएको धान खेतमा पनि धाँजा फाट्न थाल्यो। करार सम्झौता नवीकरण नगरिएपछि सुनसरीको इनरुवा नगरपालिकामा कर्मचारीको धर्ना। दोलखाको पशुपति चौलागाई अस्पतालमा शल्यक्रिया सेवा बन्द। र 10 वर्ष अघि ठेक्का लागेको दोलखाको मुडे-बाघखोर सडकखण्ड अझै कालोपत्र भएन, फेरि म्याद थप्ने तयारी। अब न्युज विस्तारमा। ठेकेदारले ८ महिनादेखि काम गरेको ज्याला नदिएर अलपत्र परेका मजदुरले जिल्ला प्रशासन कार्यालय रामेछापमा उजुरी दिएका छन्। पैसा नपाएका मजदुरले बेपत्ता ठेकेदारको खोजी गरी पैसा दिलाइदिन प्रशासन समक्ष माग गरेका छन्। जिल्ला प्रशासन कार्यालयले भने ठेकेदारको खोजी भइरहेकोले भेटिएपछि मजदुरसँग वार्ता गराइदिने फितलो जवाफ दिएको छ।
रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन 15 शैय्याको अस्पतालको काम अलपत्र छाडेर ठेकेदार भागेपछि बिचल्ली भएका मजदुर के खाने र कहाँ बस्ने भन्ने चिन्तामा छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालयमा उजुरी त दिएका छन्, तर पैसा पाइन्छ कि पाइँदैन थाहा छैन। उजुरी दिए पनि प्रशासनले पैसा दिलाइदिन्छ भन्नेमा उनीहरू विश्वस्त छैनन्।
अब के अनुसार हामी अस्ति सिडिओ कार्यालय पनि गयौँ, यताउति गऱ्यौँ, अब कसैले केही भन्दैन, न्याय दिँदैन। हामी यत्रो दिन भइसक्यो बसेको, पैसा पनि दिँदैन। काम सकेको 2-3 दिनमा पैसा दिन्छु भन्थ्यो, अहिलेसम्म देखाइन। बसेको 40-45 दिन भइसक्यो। अब खाना पनि राम्रो छैन, कहिले चामल हुँदैन, आफूले कमाएर ल्याएर खाइरहेको छौँ। सब्जी पनि हुँदैन, कहिले कहिले केही हुँदैन, यति बसिरहेको छौँ सर, पैसा देखाइन।
अहिलेसम्म हरेक ठाउँमा हामीले प्रोसेस गऱ्यौँ, निवेदन लेख्यौँ होइन, कसैले पनि केही गरिदिनु सक्नुभएको छैन। मतलब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो होइन, हाम्रो लास्टै बिजोग छ।
8 महिनादेखि काम गरेको ज्याला नपाउँदा नजिकका जिल्लाका मजदुर घर गइसके पनि इलाम, खोटाङ, रामेछाप, भोजपुर, सर्लाही लगायत जिल्लाका मजदुर अलपत्र छन्। जिल्ला प्रशासन कार्यालयमा ठेकेदार कम्पनी गालवा लाल शुभमेन्द्रो जेबी काठमाडौँका विरुद्ध निर्माणाधीन अस्पताल बाहेक अन्यत्र कार्यरत मजदुरले पनि उजुरी दिएका छन्। यसको अर्थ गालवा लालले धेरै मजदुरलाई ज्याला दिएको छैन। जिल्ला प्रशासन कार्यालयले उजुरीहरू आएपछि गालवा लालको खोजी भइरहेको जनाएको छ।
उजुरी आइसकेपछि ठेकेदारको बारेमा मैले सम्बन्धित कार्यालयमा पनि बुझेँ। उहाँले जेठ मसान्तभित्रै, जेठ अगाडि नै बिलको भुक्तानी दिएको भन्ने कुरो सुनियो। त्यसपछि उसले पेमेन्ट नदिकन बेपत्ता भएको भन्ने खबर पनि आयो। उहाँहरूको उजुरीमा पनि त्यही कुरो छ। त्यसपछि थप उजुरीहरू पनि आइरहेका छन्। तपाईँले भनेको यो अहिलेको ठेक्काभन्दा बाहेकका उजुरीहरू पनि पुरानो पुरानो ठेक्काका पनि उजुरी आएका छन्। ठुलै रकम एमाउन्ट पेमेन्ट नगरेको भन्ने गुनासो आएको छ। यसले के देखिन्छ भने सम्बन्धित ठेकेदारले नै केही बदमासी गरेको अथवा चाहिँ नियमसङ्गत काम नगरेको, मजदुरहरूलाई पेमेन्ट नदिएको, व्यवसायीहरूलाई पेमेन्ट नदिएको, उधारो लिएको पेमेन्ट नदिएको भन्ने नै बुझिन्छ अहिलेसम्मको त्यो उहाँहरूको रिपोर्ट हेर्दा। अब यसमा हामीले सम्बन्धित व्यक्तिको खोजी गर्दैछौँ।
अस्पतालको काम अलपत्र छाडेको ठेकेदार कम्पनी गालवालाल शुभमेन्द्र जेबीले सघन सहरी तथा भवन निर्माण आयोजनाबाट असार 12 गते पेस्कीसहित 2 करोड 90 लाख भन्दा बढी रकम बुझेको छ। 11 महिनामा 20% मात्र कार्य प्रगति गरेको र 2 महिनादेखि काम ठप्प पारेको कम्पनीलाई सघन सहरीले झन्डै 3 करोड भुक्तानी दिएको हो। भुक्तानी बुझेपछि ठेकेदार कम्पनी सम्पर्क बाहिर छ। 2079 असार 30 गते निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 10 गते शिलान्यास गरिएको अस्पतालको अहिलेसम्म कम्पाउन्ड वाल लगाउने र पिल्लरका लागि रड ठड्याउने बाहेक अरू काम भएको छैन। ग्यालेक्सी फुकेका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।
देशकै अन्न भण्डार मधेस प्रदेशमा साउन लाग्दा समेत पानी पर्ने अत्तो पत्तो छैन। समयमा पानी नपर्दा असार सकिँदासम्म प्रदेशभर जम्मा 57% रोपाइँ भएको छ। खेतीयोग्य आधा जमिन बन्जर बनेको छ। मध्य असारमा परेको पानीमा रोपेको धान खेत पनि सुकेर धाँजा फाट्न थालेको छ।
विगत वर्षहरूमा मधेस प्रदेशमा असारमै करिब करिब रोपाइँ सकिन्थ्यो, तर यो वर्ष आधा खेत बाँझै छ।
सप्तरीमा सबैभन्दा बढी 75% धान रोपाइँ भएको छ भने पर्सामा सबैभन्दा कम 42% मात्रै रोपाइँ भएको छ। धान रोपेका किसानका खेतमा पनि धाँजा फाट्न थालेको छ। मलखाद अभावमा बल्ल तल्ल धान रोपेका किसान खेतमा धाँजा फाट्न र धान सुक्न थालेपछि चिन्तित बनेका छन्।
पानी छैन अनि के गर्छ, वर्षा रोकिहाल्यो अनि के गर्ने, त्यो किसानहरू त खेती त गर्नुपर्छ। अनि के गर्ने, दमकल चलाएर पानी चिना गरेर खेती हुन्छ धीरे धीरे। कति बारिस त रुकिगयो।
आधी जति खेत रोपाइसक्यो, खाद पानी पनि इन्डियाबाट आउन दिँदैन। त्यस भएपछि हामीहरू धेरै हतारमा परेको छ, पानी 10 दिनसम्म परेको छैन।
धान रोपाइँ सुरु हुनु अघि नै मनसुन सक्रिय भई वर्षा भएको थियो, तर त्यति बेला बिउ तयार भएको थिएन। अहिले रोपाइँका बेला वर्षा भएको छैन। वर्षा नहुँदा रोपाइँ ठप्प बनेको छ। किसानहरू कहिले पानी पर्ला र धान रोपौँला भनेर बसेका छन्। कृषिलाई उच्च प्राथमिकतामा राखेको बताउने मधेस प्रदेश सरकारले सिँचाइको प्रबन्ध गर्न नसक्दा हरेक वर्ष किसानले बाली लगाउने समयमा तनाव झेल्नुपर्छ।
एक हप्ता भयो जति पानी परेको छैन। अहिले बेर्ना रेडी हुने टाइम, सबै किसानको बेर्ना फिल्डमा रेडी छ। पानी पर्ने बित्तिकै त्यो स्पिडअप हुन्छ भनेर आश छैन। त्यही भएर पानी नपरेकोले गर्दा किसान कसैको खेतमा पानी छ भने बिराडमा पानी छैन, जहाँ बेर्ना छ बेडमा पानी छैन, कसैको बेडमा पानी छ भने खेतमा पानी छैन। त्यस्तो समस्याले गर्दाखेरि के छ भने किसानले लगाउन सकिरहेको छैन। अब पानी पऱ्यो भने त्यो समस्या चाहिँ अब सल्भ होला र पानी नपरे पनि चाहिँ किसानले वैकल्पिक स्रोतको खोजीमा पानी सुविधा पटाएर त्यसपछि किसानले धान लगाउँछ।
मधेस प्रदेशका 8 जिल्लामा 5,55,218 हेक्टर खेतीयोग्य जमिनमध्ये 4,05,450 हेक्टरमा धान खेती हुने गर्छ। हालसम्म 2,29,167 हेक्टरमा मात्रै रोपाइँ भएको छ। क्यामेरामा सुमित मिश्रका साथमा जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट।
कर्मचारीको करार सम्झौता नवीकरण नगरिएपछि सुनसरीको इनरुवा नगरपालिकामा तनाव भएको छ। नगरपालिकाका करार सम्झौता सकिएका 57 जना कर्मचारी कार्यालयको मूल गेटमा धर्ना बसेका छन्। कर्मचारीको आन्दोलनका कारण पालिकाको सबै सेवा 4 दिनदेखि ठप्प छ। कर्मचारीले नगरपालिकाका वडा कार्यालयमा समेत आन्दोलन गरेका छन्। राजनैतिक स्वार्थ र पहुँचका आधारमा विभेद गरिएको उनीहरूको आरोप छ। सांसद, पहुँचवाला नेता, वडाध्यक्षका आफन्त लगायतको करार अवधि भने थप गरिएको निष्कासनमा परेका कर्मचारीको आरोप छ। यता नगरपालिकाले भने आवश्यकता भन्दा बढी कर्मचारी राख्दा आर्थिक भार बढेकाले करार म्याद नथपिएको स्पष्ट पारेको छ। 4 दिनदेखि सेवा ठप्प हुँदा टाढाबाट सेवा लिन आएका सेवाग्राहीलाई भने समस्या भएको छ। प्रादेशिक अस्पतालको मान्यता पाएको दोलखाको पशुपति चौलागाई अस्पतालका कर्मचारीको करार नवीकरण नहुँदा शल्यक्रिया सेवा बन्द भएको छ। एक वर्ष अघि बागमती प्रदेश सरकारबाट मान्यता पाएको अस्पताल 50 शैय्या क्षमताको छ। अस्पतालमा प्रदेश स्वास्थ्य मन्त्रालयले 5 विशेषज्ञसहित 32 जनाको दरबन्दी कायम गरेको छ भने अरू कर्मचारीको नवीकरण नगर्न पत्र पठाएको छ। मन्त्रालयको पत्रले कन्सल्टान्ट डाक्टरको समेत करार नथपिएपछि साउन लागेपछि शल्यक्रिया सेवा बन्द भएको हो। सबै सेवा निशुल्क रहेको अस्पतालमा महिनामा 80 जना जति प्रसुति र दैनिक 200 जनासम्म बिरामीले सेवा लिँदै आएका छन्। सुनकोशी नदीमा पौडी खेल्ने क्रममा डुबेर 2 जना बालक बेपत्ता भएका छन्। काभ्रेको तेमाल गाउँपालिका लाम्बगर स्थित सुनकोशी नदीमा पौडी खेल्न गएका समीर माझी र कान्छो माझी बेपत्ता भएका हुन्। उनीहरूको पचुवार घाट प्रहरी चौकीबाट खटिएको टोलीले खोजी गरिरहेको छ। अब बाँकी न्युज। ठेकेदारले समयमा काम नगर्दा बर्खामा हिलाम्य र हिउँदामा धुलाम्य सडकमा यात्रा गर्न बाध्य छन् दोलखाको सैलुङ क्षेत्रका बासिन्दा। 10 वर्ष अघि कालोपत्रका लागि ठेक्का लागेको मुडेदेखि बाखोर बजारसम्मको सडक हिँडी नसक्नु छ। ठेकेदारले काम गर्दा गर्दै सडक अलपत्र पारेपछि हिलाम्य सडकको यात्रा कष्टकर बनेको छ।
गएको असोजमा ग्यालेक्सी फोकेमा समाचार प्रसारण भएपछि मुडेदेखि बागखोरसम्मको सडकमा ठेकेदारले काम थाल्यो। केही ठाउँमा ग्राभेल समेत बिछ्यायो, तर सडकको अवस्था उस्तै छ। बागखोरदेखि कालापानीसम्मको सडकको केही ठाउँमा नाली बनाउन बाहेक खासै काम नभएपछि जेठ यता गाडी चल्नै छोडेका छन्।
कुनै बेला बिरामी पऱ्यो भने तपाईँको यो झोर मनगाउँ यता गौसरातिरको बिरामी त चान्सै छैन। इमर्जेन्सी बिरामी पऱ्यो भने त के हेलिकप्टर हो, यो गाडीमा काठमाडौँ पुऱ्याउला भनेरै चान्सै छैन। 2 दिन 3 दिन लाग्ने, एकदम बिजोग छ समस्या।
हिउँदमा मुडेबाट फोर व्हील गाडी र ट्र्याक्टर मात्रै गुड्ने यो सडकमा बर्सातमा पनि मुस्किलले ट्र्याक्टर र ट्रक चल्छन्। सडक जोखिमपूर्ण हुँदा काठमाडौँमा यो सिजनमा आलु र तरकारी लैजान मुस्किल पर्छ। सडककै कारण ढुवानी खर्च समेत बढ्छ।
मुडेदेखि ढुङ्गेसम्म तपाईँको पिच गर्ने भनेर टेन्डर आह्वान गरियो, टेन्डर भयो तर काम भएन, हुन सकेन, बाटो लाथालिङ्ग।
मुडेदेखि ढुङ्गेसम्मको 16 किलोमिटर सडक कालोपत्रे गर्न बागमती प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकले 31 करोड 75 लाखमा महालक्ष्मी निर्माण सेवा र शुभकामना निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। तर बहाना बनाउँदै म्याद थप्ने काम भइरहेको छ। सडक अझै 60% पुरा हुन बाँकी छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
परीक्षा दिन आएका विद्यार्थीको चिट जाँच गर्ने क्रममा शिक्षकले भित्री वस्त्र खोल्न लगाएको आरोपमा हेटौँडा क्याम्पसमा तनाव भएको छ। स्नातक तह दोस्रो वर्षको परीक्षा दिन आएका दुईजना छात्रामाथि चिट जाँच गर्ने क्रममा अनैतिक क्रियाकलाप भएको विद्यार्थीको आरोप छ। दुर्व्यवहार गर्नेलाई कारबाहीको माग राखी विद्यार्थीले क्याम्पसमा तोडफोड समेत गरेका छन्। क्याम्पसमा विद्यार्थीको प्रदर्शन नरोकिएपछि पीडित पक्ष र क्याम्पस प्रशासनबीच सहमतिका लागि वार्ता भइरहेको छ। स्थिति नियन्त्रण बाहिर जान नदिन क्याम्पस परिसरमा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। आज लुम्बिनी क्षेत्रमा भारी वर्षा भएको छ। बाँकेका ढकेरी, खजुरा र नेपालगञ्ज लगायतका स्थानमा भारी वर्षा भएको हो। आगामी 3 दिन सो क्षेत्रमा भारी वर्षा हुन सक्ने भएकाले नदी आसपासका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। खुला आसपास र होचा स्थानका बासिन्दालाई बाढी पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन भनेको छ। वर्षाका कारण नेपालगञ्जका न्यू रोड, त्रिमेडी चौक, घरबारी टोल, बैलासपुर, बस पार्क, भ्रिकुटीनगर, सुर्खेत रोड लगायतका स्थान डुबानमा परेका छन्। निरन्तरको वर्षासँगै बुढीगंगा नदीमा आएको बाढीले बाजुराको बडीमालिका नगरपालिका भौनेरामा 4 घर जोखिममा परेका छन्। हिजो रातिदेखि निरन्तर परेको वर्षासँगै बुढीगंगा नदीमा आएको बाढीले भौनेराका अम्मराज पण्डित, तर्कराज पण्डित, लक्ष्मी पण्डित र चन्द्रराज पण्डितको घर जोखिममा परेका हुन्। नदीमा बाढी निरन्तर आइरहेकाले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले चारै परिवारलाई सुरक्षित स्थानमा सारेको छ। जोखिम बढिरहेकाले नदी किनारका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। बागलुङ र रुकुम पूर्व बीचको सीमा विवाद अझै टुङ्गिएको छैन। बागलुङको निसीखोला गाउँपालिका र पूर्वी रुकुमको भूमे गाउँपालिकाको सिमानामा पर्ने पाती हाल्नेमा 5 वर्षदेखिको विवाद अझै नसुल्झिएको हो। बागलुङको भूभागमा पर्ने रिकताल, पाती हाल्ने लगायत विभिन्न स्थानमा रुकुम पूर्वले दावी गर्दै आएको छ। भूमे गाउँपालिकाले बागलुङको भूभागमा प्रवेशद्वार निर्माण गर्न थालेपछि 2074 सालदेखि विवाद सुरु भएको थियो। पाती हाल्ने दुई जिल्ला मात्रै नभएर गण्डकी र लुम्बिनी प्रदेशकै सिमाना पनि हो। दुवै जिल्लाका सरोकारवाला बीच पटक पटक सहमति जुटाउने प्रयास भए पनि निष्कर्ष भने निस्कन सकेको छैन। निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरती मगरले भूमि गाउँपालिकाबाट विवाद नमिलेसम्म पाती हाल्ने क्षेत्रमा कुनै पनि विकास निर्माणका कामहरू नगर्न पत्र पठाएको जानकारी दिए। उनले प्रदेश सरकारले तदारुकता नदेखाउँदा विवाद कायमै रहेको बताएका छन्। निसीखोलाले तालसम्म मोटर बाटोले जोड्नुका साथै तालको प्रचार प्रसारमा जुटेको छ। पाती हाल्ने रिगताल क्षेत्र पर्यटकीय हिसाबले मनमोहक छन्। त्यसले गर्दा यस क्षेत्रमाथि दुवै जिल्लाले आफ्नो दाबी गर्दै आएका छन्। ब्रेकपछि बाँकी न्युज। नेपालबाट पहिलो पटक टीएमटी छड भारत निर्यात भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत सिमेन्ट, डन्डी, प्रशोधित पानी र जुत्ता चप्पल निर्यातमा 8% नगद अनुदान दिने व्यवस्था गरेपछि उद्योगीहरू निर्यातमा प्रोत्साहित भएका हुन्। श्री स्टिल्सले आफ्नो उत्पादन 35 टन टीएमटी छड बेलहिया नाका हुँदै भारत महाराजगञ्जको कुनसेरवामा निर्यात गरेको छ।
नेपाल सरकारले जुन हालै आएको आर्थिक बजेटमा चाहिँ नि यो सिमेन्ट, स्टिल, जुत्ता चप्पल र मिनरल वाटर जस्ता कति वस्तुहरूमा निर्यात गरेको खण्डमा 8% सम्म एक्सपोर्ट इन्सेन्टिभ दिने जुन कुरा गरेको छ, त्यसले गर्दा नै यो सम्भव हुन सकेको छ। हामीले चाहिँ नि यो जमर्को गरेका छौँ।
कम्पनीले आगामी दिनमा माग अनुरूप निर्यात बढाउँदै लैजाने बताएको छ। केही दिन अघिदेखि मात्रै नेपालमा उत्पादित सिमेन्टको भारत निर्यात सुरु भएको थियो। भारतको तुलनामा नेपाली सिमेन्ट र छड सस्तो पर्ने भएकाले भारतीय आयातकर्ता आकर्षित भएका हुन्।
नेपालगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्ष लक्ष्य हासिल गर्न सकेन। पछिल्ला 10 वर्षमा नेपालगञ्ज भन्सारले गत वर्षसहित दुई आर्थिक वर्ष मात्रै लक्ष्य भेट्टाउन नसकेको हो। कोरोना महामारीका कारण आर्थिक वर्ष 2076-77मा नेपालगञ्ज भन्सारले निर्धारित लक्ष्यको 76.24% र गत आर्थिक वर्ष 88.59% मात्रै राजस्व सङ्कलन गर्न सक्यो। लक्ष्य हासिल हुन नसक्नुमा विदेशी मुद्राको कमी र विभिन्न सामान आयातमा सरकारले लगाएको प्रतिबन्धलाई प्रमुख कारण मानिएको छ।
पर्सेन्टेजको हिसाबले हेर्दाखेरि 88.5% हुन्छ। तर अब यो राजस्व लक्ष्य किन पुगेन भन्ने प्रश्नमा अब विभिन्न कारणहरू छन्। यसमा प्रमुख कारण भनेको विगत 6 महिनादेखि जुन हिसाबले ब्याङ्किङ जुन प्रक्रिया छ त्यसमा अलिक कडाइ व्यापारीहरूलाई भएको, एलसीमा अलिक थोरै कडाइ भएको कारणले कतिपय सामानहरू टोटल्ली ब्यान्ड नै भएको कारणले गर्दा हामीले लक्ष्य पुगाउन सकेनौँ। अब यो हिसाबले हेर्दाखेरि राजस्वको हिसाबले गत वर्षभन्दा पर्सेन्टेज हिसाबमा कम भए पनि हामीले त्योभन्दा अघिल्लो वर्षमा हामीले 21 अरबको राजस्व उठाएको थियौँ भने अहिले चाहिँ हाम्रो 22 अरब 31 करोड भनेपछि त्यो राजस्वको हिसाबले बढी नै भएको, तर पर्सेन्टेज हिसाबले थोरै कम देखेको।
दैनिक करोडौं रुपैयाँ बराबरको सामान भन्सार छलेर नेपाल भित्रने गरेको व्यवसायी स्वयं बताउँछन्। यद्यपि अधिकृत नवकुल शर्मा भन्सार छली अत्यन्तै न्यून रहेको दावी गर्छन्। नेपालगञ्ज भन्सार कार्यालयलाई यो आर्थिक वर्ष 29 अर्ब 32 करोड 95 लाख 39 हजार राजस्व सङ्कलनको लक्ष्य दिएको छ, जुन गत आर्थिक वर्षको भन्दा 4 अर्बले बढी हो। यस्तै भैरहवा भन्सार कार्यालयले पनि अघिल्लो आर्थिक वर्ष राजस्व लक्ष्य भेट्टाउन सकेन। भन्सार विभागले 1 खर्ब 27 अर्ब 42 करोड 68 लाख 25 हजार राजस्व सङ्कलन लक्ष्य तोकेकामा भैरहवा भन्सारले 1 खर्ब 15 अर्ब 87 करोड 87 लाख 25 हजार रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको हो। यो लक्ष्यको 90.94% हो। भैरहवा भन्सारले आर्थिक वर्ष 2077-78मा भने 99 अर्ब 65 करोड राजस्व लक्ष्य तोकिएकामा 1 खर्ब 12 अर्ब 54 करोड सङ्कलन गरेको थियो। बेलहिया नाकाबाट निर्यातको तुलनामा आयात 40 गुणा बढी भएको छ। भैरहवा भन्सार कार्यालयका अनुसार बेलहियाबाट 2 खर्ब 96 अर्ब 97 करोड 40 लाख 19 हजार रुपैयाँको विभिन्न मालवस्तु आयात हुँदा निर्यात भने 7 अर्ब 88 करोड 4 लाख 33 रुपैयाँको मात्रै भएको छ। मानिसदेखि पशु चौपायासम्मलाई देवी देवता तथा भूत प्रेत लागेको आशंकामा धामी झाँक्री लगाएर झारफुक गर्ने चलन अहिले पनि छ। कानुन त वर्जित भए पनि झाँक्री प्रथा निमिट्यान्न भएको छैन। अरू बेला झारफुकको काम गर्ने झाँक्रीले वर्षमा एकपटक भने महोत्सव नै लगाउँछन्। रुकुम पूर्वको भूमे गाउँपालिका लुकुम पुगेर ग्यालेक्सी संवाददाता सर्जना कार्कीले कैद गरेको झाँक्री महोत्सवको यो दृश्य हेरौँ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। 8 महिनादेखि ज्याला नपाएपछि रामेछापको मन्थली अस्पतालमा कार्यरत मजदुरले प्रशासन गुहारे। फरार ठेकेदार भेटिएपछि वार्ता गराइदिने प्रशासनको फितलो जवाब। पर्याप्त पानी नपर्दा देशकै अन्न भण्डार मधेस प्रदेशमा धान रोपाइँ प्रभावित। असारमा रोपिएको धान खेतमा पनि धाजा फाट्न थाल्यो। करार सम्झौता नवीकरण नगरिएपछि सुनसरीको इनरुवा नगरपालिकामा कर्मचारीको धर्ना। दोलखाको पशुपति चौलागाई अस्पतालमा शल्यक्रिया सेवा बन्द। र 10 वर्ष अघि ठेक्का लागेको दोलखाको मुडे-बाघखोर सडकखण्ड अझै कालोपत्र भएन, फेरि म्याद थप्ने तयारी।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।